YouTube channel. साथीहरू, आज एडभान्स बेसिक कम्प्युटर सिकाइको भाग 14मा एपिसोड 14मा म तपाईहरूलाई एक्सेल सम्बन्धी महत्त्वपूर्ण सर्टकट कीहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु, जुन सर्टकट कीको प्रयोग गरेर तपाईहरू आफ्नो समयको बचत गर्न सक्नुहुन्छ, टाइम सेभ गर्न सक्नुहुन्छ। मैले क्वेसन राखेको थिएँ यस च्यानलमा, तपाईहरू माइक्रोसफ्ट अफिस वर्ड सिक्न चाहनुहुन्छ कि एक्सेल सिक्न चाहनुहुन्छ? थुप्रैजनाले एक्सेलमा भोट गर्नुभएको छ, त्यसैले यो भिडियो तपाईहरूकै रोजाइमा रहेको छ। Let's start the video. Welcome to PTI Tips YouTube channel. साथीहरू, आजको यस भिडियोमा तपाईहरू सर्टकट कीको बारेमा जान्नुहुनेछ, जुन सर्टकट कीको अत्यधिक प्रयोग हुन्छ र यस्तो सर्टकट कीको प्रयोगबाट तपाईहरू आफ्नो समयलाई बचत गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। पहिलो सर्टकट की रहेको छ सिलेक्ट कोलम। कोलमलाई सिलेक्ट गर्नु पर्यो भने जस्ट तपाईँ किबोर्डमा कन्ट्रोल र स्पेस थिच्नुहोस्, तपाईँको यसरी कोलम सिलेक्ट भएर आउनेछ। त्यसै गरी दोस्रो सर्टकट की रहेको छ रौ सिलेक्ट गर्ने। रौ सिलेक्ट गर्नको लागि तपाईँ सिफ्ट र स्पेसलाई थिच्नुहोस्, यसरी तपाईँको पुरै रौ सिलेक्ट भएर आउनेछ। तेस्रो सर्टकट की रहेको छ इन्सर्ट रौ। रौ इन्सर्ट गर्नु पर्यो भने यहाँनिर रौ थप्नु छ बिचमा, यस्तो अवस्थामा तपाईँ सिफ्ट स्पेस थिच्नुहोस् र त्यसपछि तपाईँ कन्ट्रोल प्लस थिच्नुहोस्, यसरी तपाईँको रौ इन्सर्ट भएर आउनेछ। र यो रौलाई डिलिट गर्नु पर्यो भने जस्ट तपाईँ कन्ट्रोल माइनस थिच्नुहोस्, तपाईँको यो रौ डिलिट भएर जानेछ। त्यसै गरी अब यहाँनिर कोलम थप्नु पर्यो भने कोलम थप्नको लागि तपाईँ कन्ट्रोल स्पेस थिच्नुहोस् र त्यसपछि कन्ट्रोल प्लस थिच्नुहोस्, तपाईँको यसरी कोलम इन्सर्ट भएर आउनेछ। यो कोलमलाई रिमुभ गर्नु पर्यो भने कन्ट्रोल माइनस थिच्नुहोस्, तपाईँको कन्ट्रोल माइनसले कोलम रिमुभ भएर जानेछ। यसरी तपाईँहरू कोलम र रोलाई इन्सर्ट गर्न सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ सर्टकट कीको मद्दतले। त्यसै गरी इन्सर्टको अप्सन ल्याउनु पर्यो भने किबोर्डबाट कन्ट्रोल प्लस थिच्नुहोस्, तपाईँको इन्सर्टको अप्सन यसरी सो भएर आउनेछ। त्यसै गरी साथीहरू, अर्को नेक्स्ट सर्टकट की रहेको छ टोटल गर्ने, एड गर्ने, जोड गर्ने। एकैचोटिमा यो टोटल जोड गर्नको लागि जस्ट तपाईँ किबोर्डमा अल्ट र बराबर थिच्नुहोस्, अल्ट बराबर अल्ट इक्वल टु थिच्ने बित्तिकै एन्टर प्रेस गर्नुहोस्, तपाईँको यसरी टोटल निस्किएर आउनेछ। त्यसै गरी अर्को सर्टकट की रहेको छ यसलाई टेबलमा लग्नको लागि। टेबलमा लग्नको लागि, टेबल एड गर्नको लागि जस्ट तपाईँ कन्ट्रोल टी प्रेस गर्नुहोस् र एन्टर प्रेस गर्नुहोस्, तपाईँको यसरी टेबल सिलेक्ट भएर एड भएर आउनेछ। त्यसै गरी अर्को सर्टकट कीको माध्यमले यहाँनिर डलरको साइन, रुपिजको साइन ल्याउनको लागि जस्ट तपाईँ कन्ट्रोल सिफ्ट र फोरलाई थिच्नुहोस् किबोर्डमा, यसरी डलरको साइन तपाईँको आउनेछ। पुरै डलरको साइन लिनको लागि जस्ट तपाईँ कन्ट्रोल स्पेस थिच्नुहोस् र कन्ट्रोल सिफ्ट र फोरलाई थिच्नुहोस्, तपाईँको पुरै डलरको साइन यहाँनिर सो भएर आउनेछ। त्यसै गरी कोलमलाई एडजस्ट गर्नको लागि किबोर्डमा सर्टकट की रहेको छ अल्ट OCA, यसरी तपाईँको कोलम एडजस्ट हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ स्पेस बढिरहेको छ, यो कोलमको स्पेस एडजस्ट गर्नको लागि OCA press गर्नुहोस् किबोर्डमा, तपाईँको यसरी ठाउँ एडजस्ट भएर आउनेछ। त साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे कृपया तपाईँहरू लाइक गर्न नभुल्नुहोला, साथसाथै कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। यस्तै किसिमका अरू पनि थप भिडियोहरू म तपाईँहरूको लागि लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्।